यो क्वेसन नम्बर 3 मा चाहिँ a rectangular room has length 14 feet, breadth यति, हाइट यति, अनि त्यसपछि अब दुईटा स्क्वायर सेप्ड विन्डो छ अरे यति लेन्थको, अनि त्यसपछि दुईटा डोर छ अरे यतिको है त। अब सुरुमा चाहिँ write the formula to find the area of four walls and ceiling भन्यो है त। ल अब मानौँ यो चाहिँ हाम्रो रुम हो अरे, यहाँ रेक्ट्याङ्गुलर रुम भनेको छ होइन, भनेपछि यो हाम्रो बेस चाहिँ रेक्ट्याङ्गल भयो, रेक्ट्याङ्गलको जहिले पनि लेन्थ हुन्छ, अनि त्यसपछि अनि यो ब्रेड्थ भयो है त। अब यो चाहिँ हाम्रो रुमको बेस भयो, अनि त्यसपछि रुमको हाइट पनि हुन्छ नि त। अनि ल मानौँ यो चाहिँ हाम्रो यो माथिको सिलिङ हो अरे, अनि त्यसपछि यसको हाइट पनि हुन्छ नि त यो रुमको होइन, अनि त्यसपछि यो हाइट हुन्छ, अनि यो सबै हाइट चाहिँ एउटै हुन्छ नि त, त्यही भएर अब यो चाहिँ हाम्रो हाइट भयो। अनि माथि सिलिङको पनि एउटै हो, यही जस्तै हुन्छ, यहाँ लेन्थ हुन्छ अनि यहाँ ब्रेड्थ हुन्छ, अनि यो पनि लेन्थ हो, यो पनि ब्रेड्थ हो। अब यो ब्रेड्थ भएपछि यो पनि ब्रेड्थ हो, यो पनि लेन्थ हो है त। अब हामीलाई चाहिँ फोर वाल्सको चाहिँ एरिया निकाल्न पर्यो भनेपछि यो एउटा वाल हो, अनि त्यसपछि यता पनि एउटा वाल छ, अनि यता साइडमा एउटा वाल हुन्छ, यता साइडमा एउटा वाल हुन्छ नि त। अब यो अगाडिको वालको चाहिँ हाम्रो एरिया के हुन्छ भने लेन्थ टाइम्स यो हाइट हुन्छ नि त, किनकि यो भनेको त हाइट हो, वालको हाइट, अनि यो तलको हाम्रो लेन्थ छ, भनेपछि एउटा वालको एरिया चाहिँ हाम्रो लेन्थ र हाइट हुन्छ है त, यो वाला वाल होइन। अनि त्यसपछि ठ्याक्कै यसको अपोजिट पनि अर्को वाल हुन्छ नि त हाम्रो, त्यसको पनि लेन्थ अनि टाइम्स यो माथि हाइट हो, भनेपछि लेन्थ टाइम हाइट भयो। अब यता साइड साइडको वाल हेरौँ है त। अब साइड साइडको वालमा चाहिँ हाम्रो लेन्थ भनेको यो ब्रेड्थ हुन्छ, अनि त्यसपछि हाइट त हाइट नै हो, भनेपछि बी टाइम्स एच हुन्छ। अब यताको वालको पनि हाम्रो लेन्थ भनेको यो ब्रेड्थ हो, अनि यो माथिको हाइट नै हो है त, अनि बिएच भयो। भनेपछि सबै वाल हाम्रो जोड्दाखेरि चाहिँ 2LH plus 2BH भयो, दुइटैबाट हाम्रो 2H चाहिँ कमन छ, त्यही भएर 2HL plus B यो चाहिँ हाम्रो चाहिँ सबै यो वाल्सको चाहिँ एरिया भयो है त। अब हाम्रो सिलिङको एरिया भनेको छ, अब यो वाल्सको एरिया प्लस हाम्रो सिलिङ्सको एरिया भनेको चाहिँ यो माथिको हो, जुन भनेको रेक्ट्याङ्गल नै हो, रेक्ट्याङ्गलको एरिया भनेको लेन्थ टाइम ब्रेथ हो नि त। अब एलबी भयो है त। ल यो चाहिँ हाम्रो यो क्वेसन नम्बर ए को चाहिँ एन्सर भयो। अब बीमा चाहिँ के भनेको छ भने what is the total cost, बीलाई यता ल्याऊँ, total cost of carpeting the floor at the rate of यति पर स्क्वायर मिटर भनेको छ है त। ल यो फ्लोरमा हाम्रो कार्पेट हाल्दा चाहिँ कति पैसा पर्छ अरे। अब यो फ्लोर भनेको हाम्रो रेक्ट्याङ्गल हो, त्यही भएर एरिया अफ फ्लोर भनेको त लेन्थ टाइम्स ब्रेथ हो नि त। हाम्रो लेन्थ भनेको 14 दिएको छ अनि ब्रेथ भनेको 12 दिएको छ। अब यो 14 टाइम्स 12 चाहिँ हाम्रो कति हुन्छ भने क्यालकुलेटरमा हान्नु है त, 168 हुँदो रहेछ है त, 168। अब हाम्रो यो फिट दिएको छ, फिट स्क्वायर गरौँ है त, ए फिट स्क्वायर भन्दा नि स्क्वायर फिट लेख्छन्, स्क्वायर अनि फिट गरौँ है त। ल अब हाम्रो एक स्क्वायर फिटलाई चाहिँ 300 रुपियाँ रे। अब दियर फोर टोटल कस्ट भनेको चाहिँ 168.8 टाइम्स 300 हो नि त। यति टाइम्स 300 गऱ्यो भने चाहिँ अब यो फ्लोरमा चाहिँ कार्पेट हाल्नलाई चाहिँ हाम्रो चाहिँ आरएस 50,400 लाग्दो रहेछ है त। कार्पेट हाल्नलाई यति पैसा पर्दो रहेछ। अब यो अप्सन नम्बर सीमा चाहिँ हामीलाई के भनेको छ भने what is the total cost of painting the four walls है त। ल यो फोर वाल्सको एरिया चाहिँ यो भइहाल्यो, एन्ड सिलिङ पनि रे यो, अनि त्यसपछि excluding the doors and windows. ल अब यो डोर्स एन्ड विन्डोज पनि वालमै हुन्छ नि त, त्यही भएर त्यो पनि यहीँ परेको छ कि। अब त्यही भएर हामीले डोर्स र वाल्स चाहिँ हामीले हटाउनु पर्यो है त। ल अब हाम्रो चाहिँ के भयो भने 2HL plus B अनि प्लस एलबी, यो हाम्रो फ्लोर भयो, यो हाम्रो फ्लोर होइन, यो हाम्रो वाल भयो, अनि त्यसपछि यो चाहिँ हाम्रो सिलिङ भयो है त। फ्लोरमा त हाम्रो पेन्ट लगाउँदैन नि त, कार्पेट लगाइसकेको छ। अनि अब त्यसमा चाहिँ हाम्रो यो डोर र विन्डो चाहिँ हटाउनु पर्यो। अब माइनस डोर के भनेको छ भने डोर चाहिँ दुईवटा डोर छ अरे, साइज अफ यति रे है त। ल 2, अब हाम्रो यो डोरको चाहिँ लेन्थ जुनलाई चाहिँ L1 लेखिदिउँ मैले, अनि ब्रेथलाई चाहिँ हाम्रो B2 लेखिदिउँ है त। ल अब यो डोर चाहिँ 6 फिट, लेन्थ टाइम्स हाइट गरे पनि हुन्छ, हाइट नै गऱ्यो भने अलि मेक सेन्स गर्छ है यो डोरलाई चाहिँ। अब अलि छोटो अनि होरिजोन्टल टाइपको छ भने चाहिँ ब्रेथ लेख्छौँ के अरे, ब्रेथ भनेको विड्थ पनि हो, एउटै हो।
अब तर अलि भर्टिकल छ भने चाहिँ यसलाई हाइट लेखौँ है त, यो H1 गरौँ अनि यो चाहिँ हाम्रो लेन्थ नै भयो त। अनि यसलाई नि H1 लेखे हुन्छ किनकि यिनीहरूलाई त हामीले केही पनि गरेको छैन। ल अब यो चाहिँ हाम्रो डोर भयो। अनि 2 टाइम्स किन गरेको भने दुईवटा डोर छ नि त यस्तै, त्यही भएर गरेको हो। अनि हाम्रो विन्डोज पनि दुइटै रहेछ है त, 2 स्क्वायर सेप्ट, स्क्वायर सेप्ट भनेपछि चाहिँ अब 2 विन्डोजको लेन्थलाई चाहिँ हाम्रो L2 गरिदिउँ, 2 L2 है त। ल यो टोटलमै यो घटाएपछि त आइहाल्यो। अब हाम्रो 2H यो चाहिँ हाम्रो हाइट भनेको छ 10 भनेपछि 20 भयो। अनि त्यसपछि लेन्थ प्लस ब्रेड्थ चाहिँ हाम्रो चाहिँ ब्रेड्थ चाहिँ 12 दियो भनेपछि 14 प्लस 12 चाहिँ हाम्रो 26, यो 26 भयो। अनि प्लस LB भनेको पनि यही नै हो। अब हाम्रो 12 प्लस 12 टाइम्स 14 चाहिँ 168 भयो। अनि माइनस 2 टाइम्स अब यो हाम्रो डोरको चाहिँ 6 बाई 2 भनेको छ है त, भनेपछि 12 12 दुना 24 भयो त। अनि माइनस अब हाम्रो यो एल स्क्वायर हो यो चाहिँ, अनि यो 3 टाइम्स 3 भनेको 9, 9 2 जा 18 भयो त। ल अब यो हाम्रो 260 प्लस 168 माइनस 24 माइनस 18 गऱ्यो भने चाहिँ 386 आयो त, 386 स्क्वायर फिट आयो। अनि अब यहाँ चाहिँ एक स्क्वायर फिटको चाहिँ 30 रुपियाँ छ अरे भनेपछि कति कस्ट भन्यो है त। ल there four total cost भनेको चाहिँ अब यो टाइम्स 30 गरिदिउँ है त, हाम्रो आरएस 11,580 आउँदो रहेछ है त। ल 11,580 चाहिँ पैसा पर्दो रहेछ पेन्टिङ गरेको। ए मैले चाहिँ यहाँ यो 10 यो 20 लेख्न बिर्सेछु है त, यो हाइट पो 10 हो त, 10 टाइम्स 2 त हाम्रो 20 हुन्छ नि त। अब 20 टाइम्स 26 चाहिँ हाम्रो 520 प्लस 168 माइनस 24 माइनस 18 भयो त। ल यो चाहिँ हाम्रो 646 आयो, 646 टाइम्स 30 चाहिँ कति हुन्छ भने 19,380 भयो। यो चाहिँ हाम्रो एन्सर हो, 19,380, 19,380 चाहिँ हाम्रो एन्सर भयो। अब यो अप्सन नम्बर क्वेसन नम्बर डीमा चाहिँ के भनेको छ भने if the given rate increases by 1/3 by how much does the total cost of the painting increases है त। ल भनेपछि हाम्रो यो टोटल एरिया चाहिँ छँदैछ के अरे हामीसँग, यो माथिको चाहिँ मेट्यो है मैले, तलको अहिले चाहिन्छ हामीलाई। टोटल एरिया छँदैछ। अब यो 1/3 बढाएर हेरौँ है त कति हुन्छ। अनि if price increases by 1/3 चाहिँ हाम्रो चाहिँ 30 प्लस 30 टाइम्स 1/3 भयो त, 40 भयो। यो आरएस 40 गरौँ अनि पर स्क्वायर फिट भयो त। अनि there four total cost चाहिँ हाम्रो 646 टाइम्स 40 चाहिँ हाम्रो 25,800 आरएस 25,840 हुँदो रहेछ है त। अब 25,840 माइनस 19,380 चाहिँ हाम्रो 6,460 यतिको चाहिँ फरक पर्दो रहेछ है त। It will be expensive by 6,460 RS 6,460 भनेर लेख्दैছি। यो डी पनि सकिहाल्यो है त। ल यो सबै यहाँ चाहिँ हाम्रो सकियो। केही क्वेसन भए चाहिँ तिमीहरूले कमेन्ट गर्न सक्छौ है त।